हालेलुया। सबैजनालाई जय मसीह। Thank you बाबु जीवन, धन्यवाद यो समयको लागि। एकचोटि जोडले हाम्रा परमेश्वरलाई हालेलुयाको आवाजले स्तुति गर्नेछौँ, दुवै हातहरू माथि उचाल्दै, किनभने आज उहाँको नाउँ उचालिन आवश्यक छ। हालेलुया। भएन, तपाईहरुको हालेलुया यति मात्र होइन, मलाई थाहा छ सबैजनाले, पास्टर, अगुवा, विश्वासी सबैले, मैले आवाजको निम्ति होइन प्रशंसाको निम्ति भन्दैछु। आमेन। एक पटक सबैले भन्नेछौँ जोडले, संसारकै मुक्तिदाता हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा आउँदै गरेको नयाँ वर्ष 2026 को पावन अवसरमा आज पौष 10 गतेका दिन नयाँ जीवन चर्च मिनिस्ट्री बर्दियाले आयोजना गरेको ख्रीष्ट जन्मोत्सव तथा ह्याप्पी न्यू इयर 2026 यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी, मण्डली परिवार, विभिन्न जिल्लाबाट पाल्नुभएका मण्डलीका पास्टरज्यूहरू, अगुवाज्यूहरू, विश्वासी परिवार, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण पाहुनाज्यूहरू, हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सवमा म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र मण्डलीको तर्फबाट सबैजनालाई क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस क्रिसमसको पावन अवसरमा सम्पूर्ण देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हाम्रा इष्टमित्र लगायत वैदेशिक रोजगारको कारणले हाम्रो मण्डलीबाट विभिन्न देशमा रोजगारीको सिलसिलामा जानुभएका हाम्रा विश्वासी सदस्यज्यूहरू एवं घर बाहिर नेपालका विभिन्न कुनामा कामको कारणले आज यो उत्सवमा सहभागी हुन नपाउनुभएका सम्पूर्ण मण्डली परिवार सदस्य एवं सबैलाई परमेश्वरको सुख, शान्ति, आनन्द र प्रेमले सबैको जीवनमा आशिष पुर्याएको होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म परमेश्वरलाई धन्यवाद दिन्छु आजको यो निकै आकर्षक र आशिषमय कार्यक्रममा मलाई परमेश्वरको जीवित वचन बोल्नको निम्ति परमेश्वरलाई धन्यवाद र आदरणीय पास्टर दाजुलाई यो जिम्मेवारी दिनुभएको निम्ति धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर एकचोटि हामी धन्यवाद दिन्छौँ। प्रभु भलो हुनुहुन्छ। हालेलुया। मैले प्राय प्राय कार्यक्रममा कहिल्यै पनि छुटाउने गर्दैन। सायद मेरो जीवनको सेवकाईको कुनै पनि पलमा मैले यो छुटाउँदै पनि छुटाउँदैन होला। यो मेरो हृदयको अठोट हो। म यस्तै विशेष कार्यक्रमहरूमा विशेष गरिकन म यस मण्डलीका संस्थापक स्वर्गीय आदरणीय गुरुबालाई सम्झिन चाहन्छु, जसले रोपेको एउटा बिउ आज फलेर यति धेरै भएको छ कि हजारौं आत्माहरू प्रभुमा बाँचेका छन्, सयौं मण्डलीहरू प्रभुमा स्थापित हुँदैछन् र अझै परमेश्वरको सुसमाचार बृहत हुँदैछ। त्यो सेवकाईको, उहाँको त्यो सेवकाईप्रतिको समर्पण र गम्भीरताको फल हो भन्छु म। आज मण्डली एकता र प्रेममा यति धेरै पास्टर अगुवाहरू सँगसँगै छौँ, यो परमेश्वरलाई धन्यवाद दिने कुरा हो।
म धन्यवादी छु आदरणीय गुरुआमा, जो उहाँको जीवन सङ्गेनी हुनुहुन्थ्यो, उहाँ सँगसँगै सेवकाईमा हिँड्नुभयो, उहाँ सँगसँगै सेवकाईमा दौड्नुभयो, आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। आदरणीय पास्टर दाजु, आदरणीय दिदी पद्मा दिदी यहाँनिर हुनुहुन्छ, दाजुको सहकर्मी सबैजनाप्रति म आभार व्यक्त गर्दै प्रभुलाई धन्यवाद। हामी जतिजना टिम छौँ, परमेश्वरको महिमा र परमेश्वरको आराधनाको निम्ति हामी तयार छौँ। हालेलुया। अब परमेश्वरको छोटो वचन, सकेसम्म समयको दबाब छ, कार्यक्रम ढिलो सुरु भयो, म छोटो गर्ने प्रयास गर्नेछु। आमेन। तपाईँहरूलाई थाहै छ, मेरो लामो भनेको 2 घन्टा हो, छोटो भनेको 1 घन्टा हो। किन आमेन त कम आयो त? किनभने बाहिरबाट आइरहेको त्यो बास्नाले हामीलाई उकुस मुकुस बनाइराखेको छ। म भर्खर गएर कतै वचन बोल्दै गर्दा भोक लाग्छ कि भनेर बास्ना सुनेर आएको छु, ताकि मेरो मन चाहिँ भरिराखोस्। प्रभु येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो? प्रभु येशू ख्रीष्ट संसारमा आएको हर्ष उल्लास आज सारा विश्वले किन मनाउँदैछ? आज किन येशू ख्रीष्टको जन्मको यति ठुलो र भव्य रूपमा समारोहहरू गरिँदैछ? आज किन प्रभु येशू ख्रीष्टको नाममा हरेक राष्ट्रहरूमा सार्वजनिक बिदाहरू छन्, हरेक ठाउँहरूमा हरेक सहरहरू सजिएका छन्, हरेक गाउँहरू सजिएका छन्, हरेकको हृदयमा क्रिसमस आएको छ। हरेकजना यो क्रिसमसमा किन आनन्दित छन्? विश्वले सबैभन्दा धेरै हर्षोल्लासका साथ मनाइने दिन हो क्रिसमस। अनि क्रिसमस चाहिँ ख्रिस्ट र माससँग जोडिएको छ। यो क्रिसमस भनेको दुईवटा कुराले पूर्णता हुन्छ, एउटा ख्रिस्ट अनि यो मास। जुन मासमा, जुन भेलामा ख्रिस्ट येशू हुनुहुन्छ, जुन भेलामा ख्रिस्ट येशूलाई चिन्ने मानिसहरू छन्, जुन भेलामा ख्रिस्ट येशूको नाउँलाई ग्रहण गर्ने व्यक्तिहरू छन्, जुन भेलामा उत्साहका साथ ख्रिस्ट येशूलाई उचालिन्छ, त्यहाँ चाहिँ क्रिसमसको उत्सव हुन्छ। आमेन। म यहाँहरू सबैलाई हौसला दिन चाहन्छु, आज येशू ख्रिस्ट संसारमा किन आउनुभयो, कुन उद्देश्य लिएर आउनुभयो? नम्बर 1, येशू ख्रिस्ट संसारलाई हेर्नुभयो। मलाई सुन्दै हुनुहुन्छ? परमेश्वरको बारेमा, परमेश्वरको विषयमा मानिसहरूमा भएको गलत धारणालाई अन्त्य गर्नको निम्ति येशू ख्रिस्ट संसारमा आउनुभयो। कसैले सुन्दै हुनुहुन्छ? परमेश्वरको बारेमा मानिसहरूमा भएको गलत धारणाको अन्त्य गर्नलाई प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभयो। यहाँ प्राय सबै विश्वासीहरू हुनुहुन्छ। बाइबल धर्मशास्त्रले मानव उत्पत्तिको कुरालाई स्पष्ट रूपमा लेखेको छ। कसरी मानिस परमेश्वरले बनाउनु भयो, कसरी आकाश पृथ्वी र यसमा भएका यावत थोकहरूलाई परमेश्वरले बनाउनु भयो, कसरी परमेश्वरले मानिसलाई यो संसारमा सबै कुरामाथि अधिकार गर्नलाई दिनुभयो। यो कुरा बाइबल पढ्नेहरूले उत्पत्तिको पुस्तकमा भेटाउँछ। एउटा यस्तो समय थियो, अनुभव मानिसहरूले गर्थे, त्यो सङ्गति मानिसहरूले परमेश्वरसँग गर्थे। मानिस र परमेश्वरको बीचमा यो भिन्नता थिएन जुन भिन्नता आज हामीले पाउँछौँ यो संसारमा। परमेश्वरप्रति मानिसको शङ्का थिएन, किनकि परमेश्वरले ती व्यक्तिहरूलाई चिन्नुहुन्थ्यो र ती व्यक्तिहरूले पनि परमेश्वरलाई चिन्दथे। तर मानिसको अनाज्ञाकारिताको कारणले गर्दा, ध्यान दिएर सुन्नुहोस् मण्डली, तपाईँ जुन उत्सवमा हुनुहुन्छ यो कुरा तपाईँले बुझ्नुपर्छ। तर जब मानिस र परमेश्वरको बीचमा एउटा अनाज्ञाकारिताको कारणले जब पाप मानिसको जीवनमा प्रवेश भयो, परमेश्वरले नगर्नु भनेको कुरा जब मानिसले गरी पठायो, किनकि मानिसलाई आवश्यक पर्ने सबै कुरा परमेश्वरले उसको निम्ति बन्दोबस्त गरिदिनु भएको थियो। तर जब मानिस परमेश्वरको विरुद्धमा परमेश्वरले भनेको कुरामा अनाज्ञाकारी भयो, तब परमेश्वर र मानिसको बीचमा सम्बन्ध विच्छेद भयो। जुन परमेश्वरसँगको सँगसँगैको सङ्गति थियो, जुन परमेश्वरसँगको अँगालो थियो, जुन परमेश्वरसँग बातचित गर्ने मानिसहरूलाई स्वतन्त्रता थियो, पापको कारणले गर्दा र अनाज्ञाकारिताको कारणले गर्दा मानिस र परमेश्वर बीचको बातचित गर्ने माध्यम टुट्यो। परमेश्वरले मानिसलाई सबै कुरा दिनुभएको थियो, अनि मानिसले परमेश्वरबाट पाएका ती सबै आशिषहरूलाई जब गुमायो, जब परमेश्वरले दिएको कुरा मानिसले गुमायो प्रियहरू, तब परमेश्वरप्रति मानिसको धारणा बदलियो। कसैले मसँग सुन्दै हुनुहुन्छ भने आमेन भन्नुहोस्। मानिसले परमेश्वरलाई हेर्ने दृष्टिकोण बदलियो त्यसपछि, अनि मानिसले परमेश्वरलाई फरक तरिकाले हेर्न थाले, अनि परमेश्वरको त्यो आनन्दलाई खोज्न थाल्यो। परमेश्वरले दिनुभएको शान्ति मानिसबाट भङ्ग भयो। मानिसले पाप देख्न थाल्यो, मानिसले नराम्रो कुरा देख्न थाल्यो, अनि परमेश्वरसँग बिताएको त्यो आनन्द, परमेश्वरसँग बिताएको त्यो समय र त्यो कुराको याद मानिसले गर्न थाल्यो, किनकि परमेश्वरमा आनन्द थियो। जब कोही मानिस परमेश्वरको नजिक आउँथ्यो, जब कोही मानिस आएर परमेश्वरको नजिक आराधना गर्थ्यो, परमेश्वरले उसको भावनालाई बुझ्नुहुन्थ्यो, उसको चोटहरूलाई प्रभुले बुझ्नुहुन्थ्यो, उसको निराशालाई प्रभुले बुझ्नुहुन्थ्यो, उसको एक्लोपनलाई प्रभुले बुझ्नुहुन्थ्यो, उसको दुर्बलतालाई प्रभुले देख्नुहुन्थ्यो, उसका चोटहरूलाई परम प्रभुले मलमपट्टि लगाउनुहुन्थ्यो। अनि मानिसले परमेश्वर खोज्न थाल्यो। प्रियहरू, जोडको आमेन म चाहन्छु, किनकि त्यही परमेश्वरलाई खोज्दा खोज्दा अन्त्यमा भेटाएकाहरू यहाँ हुनुहुन्छ। के तपाईँले आफूलाई त्यो महसुस गर्दै हुनुहुन्छ? हामी पनि परमेश्वरको खोजी गर्दै थियौँ प्रियहरू। मानिस र परमेश्वरको बीचको सम्बन्ध विच्छेद भयो। परमेश्वर मानिसले खोज्न थाल्यो, किनकि परमेश्वरले मानिसको निम्ति सबै कुरा गरिदिनु भएको थियो। यस कारणले गर्दा मानिसले परमेश्वर खोज्ने बेलामा जब परमेश्वरसँगको सम्बन्ध विच्छेद भयो अनि मानिस जब एक्लो भयो अनि उसले परमेश्वरलाई यसरी खोज्न थाल्यो। जब भयानक वृक्षहरू देख्यो, उसले परमेश्वरको आकृति त्यहाँ देख्न थाल्यो, किनकि त्यो भयानक र अद्भुत थियो। जब डरलाग्दा ठुला हिमाल पर्वतहरू मानिसले देख्यो, ती हिमाल र पहाडहरूलाई देख्दै गर्दा मानिसले भन्न थाल्यो, अवश्य पनि यो ठुलो र अग्लो पहाड छ जहाँ मानिस कहिल्यै जान सक्दैन, यहाँ परमेश्वरको वासस्थान होला। अनि मानिसले परमेश्वरको वासस्थान डरलाग्दा पहाडहरूमा खोज्न थाल्यो। अनि मानिसले जब हिंसक र बलिया पशुहरूलाई देख्यो अनि उसले सोच्न थाल्यो, साँच्चै परमेश्वर यहाँ हुनुहुन्छ क्या?
अनि उसले डरलाग्दा र हिंसक पशुहरूलाई उसले परमेश्वरको आकृति दिन लाग्यो, परमेश्वरको स्वरूप देख्न लाग्यो। किनकि जब मानिस एक्लो भयो, जब मानिस कमजोर भयो, जब मानिसमा चाहिँ अन्याय र थिचो मिचो भयो, तब त्यो मानिसले सोच्न थाल्यो परमेश्वर चाहिँ बलवान हुनुपर्छ सायद। उसले सोच्न थाल्यो परमेश्वर चाहिँ भयानक हुनुपर्छ सायद। विभिन्न आकृति पाएका ढुङ्गाहरूलाई उसले देख्दै गर्दा भन्न थाल्यो परमेश्वर यो हुनुहुन्छ होला सायद। प्रियहरू, मानिसले परमेश्वर खोज्दा खोज्दा मानिसको धारणा चाहिँ परमेश्वर भन्दा धेरै परमेश्वरको बारेमा गलत धारणा मानिसले बनाइ पठायो। त्यसपछि परमेश्वरले आफैले सृष्टि गरेको मानिस, आफैले सृष्टि गरेको मानिसले परमेश्वरप्रति बनाएको गलत धारणालाई मानिसलाई सम्झाउन र बुझाउनको निम्ति स्वयं परमेश्वर मानिसकै स्वरूपमा यो संसारमा आउने निर्णय गर्नुभयो। परमेश्वरले मानिसले परमेश्वर प्रतिको त्यो धारणालाई चिर्नको निम्ति र त्यसलाई अन्त्य गर्नको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। आजको दिन यो क्रिसमस परमेश्वरलाई खोज्ने क्रिसमस हो। आजको यो उत्सव चाहिँ परमेश्वरलाई थाहा पाउने क्रिसमस हो। क्रिसमसको अर्थ चाहिँ परमेश्वरको बारेमा भएको त्यो गलत धारणालाई अन्त्य गर्दै जीवित परमेश्वर र साँचो परमेश्वरलाई चिन्ने र चिनाउने चाहिँ क्रिसमस हो। आज पनि यो संसारमा परमेश्वरप्रति मानिसको गलत धारणा छ। आज यो संसारमा आज पनि मानिसहरूले परमेश्वरलाई बुझ्ने कुरा चाहिँ फरक छ। आज पनि धेरै मानिसहरूले परमेश्वरलाई भन्छन्, सायद परमेश्वरलाई बुझ्ने खोज्ने तरिका आज पनि यो संसारमा फरक छ। यसै कारणले परमेश्वरले एउटा योजना बनाउनु भयो, जुन मानिससँग मेरो सङ्गति थियो, जुन मानिसले मलाई चिन्दथ्यो, जुन मानिसले मलाई बुझ्दथ्यो, आज म त्यो कुरा बुझाउनको निम्ति यो संसारमा म मानिसलाई बुझाउनको निम्ति मानिसै भएर यो संसारमा जान्छु भनेर प्रभु येशू ख्रीष्ट मानव स्वरूपमा यो संसारमा आउनुभयो। त्यसकारण क्रिसमसको महत्त्व चाहिँ ख्रीष्ट किन आउनुभयो? नम्बर 1, मैले भन्दै गरेको कुरा परमेश्वरको बारेमा मानिसमा भएको गलत धारणालाई अन्त्य गर्न आउनुभयो। तपाईँ र म पनि त्यही व्यक्तिहरू थियौँ जसले परमेश्वर खोज्दा खोज्दा हामीले धेरै गलत गरी पठायौँ। हामीले यो संसारका विभिन्न परमेश्वरले बनाएका चिजहरूलाई, हामीले परमेश्वरले बनाएको सृष्टिलाई परमेश्वर भन्दै भन्दै धेरै वर्षसम्म त्यो कुराको पछि लाग्यौँ, तर परमेश्वर त्यो कुरा हुनुहुँदो रहेनछ। आज मण्डली, आज येशू ख्रीष्टलाई पाएका र ग्रहण गरेका व्यक्तिहरूले परमेश्वरलाई आजको दिन चिनेका छन्। उहाँसँग सङ्गति तपाईँले गर्नुभएको छ, उहाँको आवाज तपाईँले सुन्न सक्नुहुन्छ, उहाँलाई आफ्नो पीडा बताउन सक्नुहुन्छ, परमेश्वरको त्यो अँगालोको अनुभव तपाईँले गर्न सक्नुहुन्छ। आजको दिन येशू ख्रीष्ट चाहिँ तपाईँसँग र तपाईँको हृदयमा भएको कुरा तपाईँले आजको दिन अनुभव गर्दै हुनुहुन्छ। परमेश्वरलाई तपाईँले आज अनुभव गर्न सक्नुहुन्छ। कतिजना हुनुहुन्छ परमेश्वरलाई अनुभव गरेकाहरू? यस, र यस्तो समय थियो परमेश्वरको अनुभव हामीसँग थिएन, परमेश्वर को हुनुहुन्छ भन्ने कुराको अनुभव हामीलाई थाहा थिएन। आज धेरै मानिसले भन्छन् येशू चाहिँ क्रिस्चियन धर्म हो, यो धर्म मनाउनको निम्ति यो धार्मिक आस्था हो। यो धेरै मानिसहरूले फरक धारणा छ, तर यो होइन। हामीले धार्मिक आस्था राखेका छैनौँ। हामीले येशू ख्रीष्ट जन्मिनु भएको कुरालाई येशू ख्रीष्टमा गरेको विश्वास चाहिँ हाम्रो धार्मिक आस्था होइन, यो हाम्रो अनुभव हो। के हो अरे?
हौँ। परमेश्वरले हामीलाई खोज्नुभयो। यो हाम्रो अनुभव हो। संसारको कुनै पनि कुराले यो कुरालाई गलत साबित गर्न सक्दैन कि परमेश्वर चाहिँ फरक हुनुहुन्छ। होइन, हामीले अदनको बगैँचाबाट हाम्रो पुर्खा आदम र हव्वाले गुमाएको परमेश्वर भेटाएका छौँ। परमेश्वर जसले हामीसँग बातचित गर्नुहुन्छ, जसले हाम्रो कुरा सुन्नुहुन्छ, त्यो परमेश्वर आज हामीसँग हुनुहुन्छ। संसारको कुनै पनि इतिहासले अब परमेश्वरसँगको यो अनुभव हामीबाट खोसेर लग्न सक्दैन, किनकि ख्रीष्ट उहाँ परमेश्वर हामीले भेटाइसकेका छौँ। यो हो क्रिसमसको उत्सव। आमेन। ख्रीष्ट येशू यो संसारमा आउनु भएको कुरा चाहिँ, ख्रीष्ट येशू यो संसारमा आएको दिन चाहिँ यो चाहिँ क्रिस्चियनहरूको महान पर्व होइन। मण्डली, यो चाहिँ महान पर्व होइन। तपाईँ र मैले बुझ्ने कुरा अरूले के बुझ्छन् छोडिदिनुहोस्। यो चाहिँ तपाईँ र मेरो निम्ति महान पर्व होइन, यो चाहिँ तपाईँ र मेरो निम्ति महान दिन हो। हालेलुया। त्यो महान दिन जुन दिन परमेश्वरले आफ्नो स्वर्गको त्यो सिंहासनलाई छोडेर हाम्रो टुटेको त्यो सम्बन्धलाई परमेश्वरमा पुनः जोड्नको निम्ति प्रभु येशू ख्रीष्ट त्यो स्वर्गबाट यस पृथ्वीमा यो कष्ट सहनको निम्ति, पाप सहनको निम्ति, हाम्रा पापहरूलाई उठाउनको निम्ति ख्रीष्ट जन्मिएको यो महान दिन हो यो। हालेलुया। पर्व चाहिँ उत्सवको लागि मनाइने दिन हो, रमाइलोको निम्ति मनाइने दिन हो, वर्षभरि थाकेर आनन्दित हुनको निम्ति गरिने एउटा कार्यक्रम हो। तर हाम्रो निम्ति यो क्रिसमस चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको महान दिन हो। हालेलुया। येशू ख्रीष्ट परमेश्वर यो संसारमा येशू ख्रीष्ट आउनुको कारण चाहिँ परमेश्वरको बारेमा भएको गलत धारणा अन्त्य गर्न हो। र येशू ख्रीष्ट यो संसारमा आउनुभयो। उहाँ यो संसारमा आउँदै गर्दा मानिसले खोजे जस्तो परमेश्वर बनेर आउनु भएन उहाँ। प्रभु येशू ख्रीष्ट संसारमा आउँदै गर्दा मानिसले सोचे जस्तो ठुलो पर्वतबाट हात हतियार भाला र तरवार लिएर आउनु भएन। हेलो मण्डली, प्रभु येशू ख्रीष्ट संसारमा आउँदै गर्दा भयानक किसिमको आकृति बनाएर डरलाग्दो भएर पनि आउनु भएन। जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ बलवान र उच्च राजघरानाबाट पनि आउनु भएन। उहाँले ठुलो शक्तिशाली घरानामा बसेर त्यहाँनिर जन्म लिनु भएन। हेलो, मानिसको धारणा थियो परमेश्वर त भयानक किसिमको छ, यसकारणले मानिसले परमेश्वरलाई भयानक रूपमा हेर्दै थियो। त्यसैले त मानिसहरूले डरलाग्दा बाघहरूलाई देख्दै गर्दा परमेश्वर भन्न थाले, उच्च पर्वतहरूलाई देख्दै गर्दा परमेश्वर भन्न थाले, विभिन्न आकृति भएका वृक्षहरूलाई उनीहरूले परमेश्वर देख्न थाले र परमेश्वर खोज्न थाले। तर परमेश्वर त्यो भयानक भएर आउनु भएन, किनकि परमेश्वर मानिसको धारणामा भएको कुरा भन्दा परमेश्वर मानिसले सोचे भन्दा फरक परमेश्वर हुनुहुन्छ। मानिसको कल्पना गरेको जस्तो हुनुहुन्न उहाँ, मानिसले विचार गरे जस्तो हुनुहुन्न उहाँ। उहाँ परमेश्वर स्वर्गको सिंहासनलाई छोडेर इम्मानुएल परमेश्वर भएर जन्मिनुभयो, जो चाहिँ हामी जस्तै र हाम्रै दिनुपर्छ। बुझ्नुभयो? परमेश्वर मानिसले सोचेको जस्तो हुनुहुन्न। परमेश्वर यो संसारमा आउँदै गर्दा हाम्रो कल्पना अनुसारको परमेश्वर भएर आउनु भएन। सायद परमेश्वर यो संसारमा आएर ठुलो डन्डा लिएर आएर त्यतिखेर जब संसारमा अत्याचार भइरहेको थियो, थिचोमिचो भइरहेको थियो, पापहरू भइरहेको थियो, धेरै मानिसहरूले मानिसलाई दबाउने, हत्या गर्ने, दुःख दिने अत्याचार भएको थियो। त्यही बेला आएर झ्याङ ढ्याङ काट्ने मात्रै मान्छेको सोच चाहिँ त्यो थियो। परमेश्वर त्यस्तो होला। परमेश्वर त यो संसारमा आफैलाई विनम्र बनाएर हामीसँगै रहन आउनुभयो। उहाँ साधारण गाईको गोठमा आफैलाई पस्रिनु भयो ताकि सारा मानिसहरूले उहाँलाई भेट्न सकुन्, सारा मानिसहरू उहाँ कहाँ जान सकुन्। र आज म तपाईँलाई हौसला दिन चाहन्छु, यस कारणले त त्यो परमेश्वर खोज्नको निम्ति तपाईँ अब डाँडातिर होइन, ठुलो ठाउँतिर होइन, हिंसक ठाउँतिर होइन, अब त्यो परमेश्वर खोज्नको निम्ति तपाईँ टाढा जानु पर्दैन। उहाँ तपाईँसँगै बस्नलाई आउनुभयो। उहाँ आज तपाईँ भित्र हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ र हामीसँग बास गर्नुभएको छ। परमेश्वर कहाँ हुनुहुन्छ? हालेलुया। क्रिसमसको आनन्द चाहिँ यही हो कि परमेश्वर, त्यो हामीले खोजेको परमेश्वर, त्यो हाम्रो पुर्खाले खोजेको परमेश्वर आज हामीसँग हुनुहुन्छ। तपाईँले यो कुराको अनुभव गर्नुपर्छ आज र खुसी हुनुपर्छ। परमेश्वर त मसँग हुनुहुन्छ। परमेश्वर मण्डली भवनको यो कुना कतातिर छ? यो कुनातिर हुनुहुन्न। हालेलुया। परमेश्वर कतै यो पुलपिटको तल हुनुहुन्छ कि होइन? खै त कहीँ हुनुहुन्न त यहाँ परमेश्वर कहाँ हुनुहुन्छ? हालेलुया। कहाँ हुनुहुन्छ? ओ हालेलुया। छिमेकीलाई भन्नुहोस्, परमेश्वर मसँग हुनुहुन्छ। भन्नुहोस्, मलाई हेर्नुहोस् त, परमेश्वर मसँग हुनुहुन्छ। आहा, तपाईँ अब परमेश्वर जस्तै देखिनुहुन्छ, किनकि परमेश्वरले यो संसारमा आफैलाई चिनाउँदै गर्दा उहाँले परमेश्वरले जसरी मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, परमेश्वर आउँदा पनि मानिसहरूको जस्तै स्वरूपमा आउनुभयो ताकि परमेश्वरमा मानिसहरू बुझ्न सकुन् परमेश्वरलाई। हालेलुया, ग्लोरी टु गॉड। ओ म त आनन्दित छु, थाहा छैन तपाईँहरू कतिजना थाक्नु भएको छ, तर आज ख्रीष्टको जन्म उत्सवको अवसरमा म के पाक्दैछ बाहिर, मलाई झुला चोक्टा पर्ने हुन् कि नै भनेर मैले सोचेको छैन। आज मलाई त्यो मासु हाल्नेवालाले अलि थोरै हालिदिने हो कि आज त डाडु अलि तलसम्म लैजा भनेर भन्नुला भनेर म त्यो कुरामा सोचेको छैन। मलाई भात थोरै दिन्छन् कि लाइनमा कसरी लाग्ने होला, यति धेरैजना छन्, लाइनमा लाग्न घाउ हुने होला, मभन्दा अगाडि म आमेन भन्ने बित्तिकै सबैभन्दा पहिला दगुरेर बाहिर जान्छु भन्ने पनि कतिको यहाँ मानसिकता भएको हुन सक्छ। मेरो ध्यान त्यतातिर छैन। पास्टर अगुवाज्यूहरू, विश्वासीहरू, म अहिले एउटा त्यो छुवाइले भरिराखेको छु। तब म परमेश्वरको आत्माले बोल्दैछु, मलाई प्रभु येशू ख्रीष्ट मेरो यो भवनबाट बाहिर निस्किँदै गर्दा तपाईँले भन्नुहोस्, प्रभु तपाईँ मेरो निम्ति, मेरा पापहरूको निम्ति र मेरो श्राप र मेरो अधर्मको निम्ति जन्म लिनुभएको मेरो परमेश्वर तपाईँ हुनुहुन्छ। आज म आनन्दित छु प्रभु, आज म हर्षित छु, किनकि तपाईँ मेरो निम्ति जन्मिनुभयो र मेरा पाप र अधर्मलाई क्षमा गर्नुभयो। अब नरक होइन, स्वर्ग मेरो निम्ति तपाईँले तयार गर्नुभयो, किनकि मलाई परमेश्वरसँग तपाईँले जोड्नुभयो। अब म तपाईँमा छु, म सुरक्षित छु। अब श्रापहरू सकिएको छ। कसैले सुन्नुभयो मेरो शब्द? श्रापहरू सकिएको छ, अधर्महरू सकिएको छ। ख्रीष्ट येशू यो संसारमा आएर हाम्रो निम्ति जन्मिनु भयो, मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नु भएको कारणले दिदीबहिनीहरू, हाम्रा पाप र श्रापहरू अब अन्त्य भएको छ। अब परमेश्वरसँग जोडिनबाट हामीलाई यो संसारको कुनै पनि तागतले रोक्न सक्दैन, किनभने परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। हालेलुया। मण्डली, कसैले मसँग बुझ्दै हुनुहुन्छ भने एकचोटि माथि हात उठाएर मलाई सङ्केत गरिदिनुहोस्। वचन बन्द गरौँ कि अगाडि बढौँ? आज खाना नखाए पनि केही छैन। आमेन। वाउ, हालेलुया। आज हाम्रो निम्ति सबैभन्दा खुसीको कुरा चाहिँ ख्रीष्ट हुनुहुन्छ। मसँग ख्रीष्ट हुनुहुन्छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ। आज धन्यवाद दिनुपर्छ। आज यहाँबाट जानुभन्दा अगाडि आफ्ना आँखाहरूबाट आँसु बगाउँदै हाम्रो परमेश्वर यो संसारमा दुःख सहनको निम्ति उहाँ परमेश्वर भएर पनि यो संसारमा मानव स्वरूप लिएर आउनुभयो। येशू ख्रीष्टलाई क्रुसमा टाङ्दै गर्दाखेरि दुखे होला कि नै? चोट लाग्यो होला कि नै? हेलो, येशू ख्रीष्टलाई किला ठोक्दा के भयो होला? दर्द भयो होला कि नै? हाम्रो धारणा के छ भन्दा परमेश्वर भनेको त बलियो सर्वशक्तिमान शत्रुहरूलाई मार्ने भन्ने छ नि। यस कारण हामीलाई कहिलेकाहीँ प्रभुलाई के दुख्यो होला, ठ्याक्क किला हान्ने बेला प्रभुले आफ्नो शक्ति ल्याउनु भयो होला अनि सायद दुखेन होला भन्ने पनि कसैको धारणा हुन सक्छ। त्यो एउटा जिजस फिल्म लगाए जस्तो एक्टिङ थिएन प्रियहरू हो। प्रभु येशू ख्रीष्ट हाम्रो दर्दलाई, हाम्रो पापलाई उठाउन आउनुभयो। यस कारणले आज तपाईँले सजिलै भन्न सक्नुहुन्छ, प्रभु तपाईँले मेरा पाप क्षमा गरिदिनुहोस्। सजिलै तपाईँ परमेश्वरसँग जोडिन पाउनु भएको छ। आमेन। सजिलै परमेश्वरको आराधना गर्न पाउनु भएको छ। तपाईँले येशूको नाउँमा भन्दै गर्दा आज धेरै कुराहरू तपाईँको जीवन परिवर्तन भएका मान्छेहरू र अनुभव गरेका मान्छेहरू यो हलभित्र हुनुहुन्छ। यसकारण येशूको नाउँमा शक्ति छ। आमेन। यूहन्नाको पुस्तक, बाइबल कसरी ननिकाल्नुहोस्। यूहन्नाको पुस्तक 1 अध्यायको 18 भनेको छ, परमेश्वरलाई कसैले देखेको छैन, पिताको साथमा हुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नु भएको छ। त्यो हामीले खोजेको, हाम्रा पुर्खाहरूले ढुङ्गा ढुङ्गामा गएर, ओडार ओडारमा गएर, हिंसक जनावर र उच्च उच्च पर्वतहरूमा खोजेको परमेश्वर कसैले देखेको छैन, तर पुत्र येशू ख्रीष्टले यो संसारमा उहाँलाई प्रकट गर्नुभयो, जो चाहिँ मानव स्वरूपमा यो संसारमा आउनुभयो। हालेलुया। अब परमेश्वरलाई देख्नको निम्ति तपाईलाई कुनै पनि पर्दा छैन। अब परमेश्वरलाई देख्नको निम्ति तपाईले कुनै पनि दुःख गर्न पर्दैन। अब परमेश्वरलाई देख्नको निम्ति तपाईले कष्ट गर्नु पर्दैन, किनकि त्यो परमेश्वर पुत्र येशू ख्रीष्टद्वारा।
तपाईँ र म कहाँ प्रकट भइसक्नु भएको छ। हालेलुया, आमेन, हालेलुया। अनि त्यो परमेश्वरलाई खोज्न अब दौडधुप पनि गर्न पर्दैन। मत्ती 1 अध्यायको 23 ले भन्छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। Glory to God. Emmanuel परमेश्वर जन्मिनु भएको छ जो हामीसँग हुनुहुन्छ। अब परमेश्वरको कुनै चिन्ता छैन, खोज्नुपर्ने आवश्यक छैन। यस कारणले क्रिसमस रमाइलो छ। म तपाईँलाई हरेकलाई भन्छु, अब क्रिसमस चाहिँ तपाईँ र हामी सबैजनाले परमेश्वरलाई हामी कहाँ ल्याउनु हो। आमेन। अब उहाँलाई रिसिभ गर्नु हो, उहाँलाई लिनु हो, किनकि येशू ख्रीष्ट यो संसारमा हाम्रो बिचमा हुनुहुन्छ। अब स्वीकार गर्ने नगर्ने तपाईँको हातमा हो। सुन्दै हुनुहुन्छ? आज सारा संसारले त्यो परमेश्वर खोजिराखेको छ, तर त्यो परमेश्वर हामीहरूसँग हुनुहुन्छ। के यो परमेश्वर अरूलाई तपाईँले चिनाउन चाहनुहुन्छ जुन परमेश्वर यो संसारले खोजिराखेको छ? क्रिसमस चाहिँ यही हो कि परमेश्वर हामीसँग आउनु भएको छ र त्यो परमेश्वर आज सारा संसारले सँग आउनु भएको छ र त्यो परमेश्वर आज सारा संसारले चिन्न आवश्यक छ। हरेक जातिले, हरेक वर्गका मानिसहरूले, हरेक भूगोलका मानिसहरूले, हरेक राष्ट्रले परमेश्वरलाई खोज्न आवश्यक छ, खोजिराखेको छ, तर तिनीहरूले भेटाउन सकेको छैन। त्यो भेटाउने काम चाहिँ तपाईँ र म र हामीद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। र अब नजिक नजिक छु म। दोस्रो कुरा, परमेश्वरले येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भन्ने कुरामै छौँ हामी। आमेन। कतिजना आत्तिसक्नु भएको छ, आत्तिनु भएको छ, ताकिनु भएको छ। नआत्तिनुहोस् है, एकैछिन जोसिलो हुनुहोस्। आमेन। तपाईँ वचनमा ध्यान दिनुहोस् न, तपाईँको मुटुभित्र परमेश्वर खोज्दै हुनुहुन्छ। तपाईँ मनभित्र आज फिल गर्दै हुनुहुन्छ। नाचेर रमाएर मात्र होइन, येशू ख्रीष्टको जन्मको नयाँ अनुभव तपाईँले गरेर यहाँबाट जानुहुनेछ। आमेन, हालेलुया। परमेश्वरले संसारलाई प्रेम गर्न आउनुभयो। नम्बर 1, अघि मैले भने परमेश्वरले येशू ख्रीष्ट संसारमा आउनुभयो परमेश्वरको बारेमा मानिसहरूमा भएको गलत धारणाको अन्त्य गर्नलाई। दोस्रो कुरा, परमेश्वरले मानिसलाई प्रेम गर्न आउनुभयो। किनकि मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भयो र मानिसको जीवनमा सबै कुरा प्रभुले दिनुभयो। तर परमेश्वरले मानिसलाई प्रेम गरेको कुरा मानिसले बुझेनन्। यही कुरा बुझाउनलाई येशू ख्रीष्ट संसारमा आउनुभयो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। तपाईँ र म बिराना भएको देखेर, तपाईँ र म टुहुरा टुहुरी जस्तो भएको देखेर, तपाईँ र म निराश भएको देखेर, तपाईँ र म कमजोर भएको देखेर, तपाईँ र म दुर्बल भएको देखेर, तपाईँ र म संसारमा भौतारिएको देखेर प्रभु येशू ख्रीष्ट यो संसारमा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जुन चाहिँ संसारमा आएर हाम्रो पापको निम्ति मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नु भयो र हाम्रो निम्ति उद्धारको योजना गराउनु भयो। यस कारणले प्रभु यो संसारमा आउनुभयो। हालेलुया। प्रभु यो संसारमा आउनुभयो प्रियहरू, उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो। उहाँले प्रेम गरेर उहाँले हामीलाई बनाउँदै गर्दा उहाँकै स्वरूपमा बनाउनु भयो। र जब परमेश्वरले आफूलाई हाम्रो बीचमा प्रकट गर्नुभयो, हाम्रै स्वरूपमा उहाँ आउनुभयो।
हालेलुया। अब परमेश्वरलाई भेटाउनको निम्ति प्रेम काफी छ। हेलो, प्रेम काफी छ। परमेश्वरलाई भेटाउनको निम्ति भयानक विधि पालन गर्न पर्दैन। केवल तपाईँले भन्नुहोस्, प्रभु तपाईँले मलाई प्रेम गर्नुभयो, म पनि तपाईँलाई प्रेम गर्न चाहन्छु। यति नै काफी छ प्रियहरू। किनकि उहाँ तपाईँ र म भन्दा फरक स्वरूप लिएर आउनु भएन, उहाँ चाहिँ आफ्नै हामी जस्तै स्वरूप लिएर आउनुभयो। उहाँ चाहिँ आज हामीसँगै हुनुहुन्छ। नम्बर 3, र यो चाहिँ अन्तिम हुनेछ। नम्बर 1, परमेश्वरप्रतिको गलत धारणालाई अन्त्य गर्न आउनुभयो। नम्बर 2, परमेश्वर र मानिसलाई प्रेम प्रकट गर्न आउनुभयो। परमेश्वरले मानिसलाई प्रेम प्रकट गर्न आउनुभयो। र नम्बर 3, परमेश्वरसँग हाम्रो टुटेको सम्बन्ध स्थापित गर्न आउनुभयो। मण्डली, जोडले आमेन भन्नुहोस्। उहाँलाई महिमा प्रशंसा दिने हालेलुया फेरि एकपटक भन्नुहोस्। ताली बजाउनुहोस् परमेश्वरलाई। अब एकैछिन शान्त भएर बस्नुहोस्। वाह, म त आनन्दित भएको छु। म त्यो आनन्द तपाईँहरूमा सरेको चाहन्छु। हालेलुया। के त्यो आनन्द लिन चाहनुहुन्छ? कतिजनालाई यो वचन आज प्रभु येशू ख्रीष्टको जन्मोत्सवको बारेमा बुझ्दै गर्दा यस्तो यस्तो गरेर नाचौँ जस्तो लाग्छ, कतिजना लाग्छ त्यस्तो गर्नुहोस्। हालेलुया, हालेलुया, यस, आमेन। त्यस्तो गर्नु, हालेलुया, सब 1 2 3, हालेलुया, वाउ, आमेन। यस, सम्बन्ध टुटेको सम्बन्धलाई जोड्न आउनुभयो। परमेश्वरले चाहनुहुन्छ कि हामी सबैले परमेश्वरलाई चिनौँ र परमेश्वरसँग सम्बन्ध बनाऊ। परमेश्वर अदनको बगैँचामा हाम्रा पिता पुर्खाले टुटाएको त्यो सम्बन्ध, अदनको बगैँचा भनेको मानव इतिहासको पहिलो व्यक्ति, मानव उत्पत्तिको पहिलो व्यक्ति जसको अनाज्ञाकारिताले परमेश्वरको सम्बन्ध टुटेर आज परमेश्वरभन्दा मानिस टाढा भयो। अनि परमेश्वर खोज्दा खोज्दा संसारमा पाप, अधर्म र श्रापहरू बढे। त्यो टुटेको सम्बन्ध जोड्न प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। आमेन। म एउटा पद पढ्न चाहन्छु अनि अन्तिममा थोरै कुरा गर्न चाहन्छु। रोमी 5 अध्यायको 10 र 11 पद मैले पढेँ, सबैले ध्यान दिएर सुनिदिनुहोस्। हालेलुया। किनकि हामी शत्रु छँदै उहाँको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भन्ने। फेरि म पढेँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब हामीसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। यही हो क्रिसमसमा रमाउने कारण, यही हो जन्मोत्सवको हर्षको कारण। किनकि ख्रीष्ट येशूद्वारा अर्थात् हाम्रा प्रभु ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। परमेश्वरसँग टुटेको त्यो सम्बन्ध जोड्नलाई प्रभु येशू ख्रीष्ट मिलापमा ल्याउनलाई यस संसारमा आउनु भएको यो बडो आनन्दको खुसियालीको यो समयमा हामी यहाँनिर छौँ। आमेन। परमेश्वरले आजको दिनको क्रिसमसमा तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। र परमेश्वरको वचनले हामीलाई भनेको कुरा चाहिँ तीनवटा कुरा। येशू ख्रीष्ट यो संसारमा परमेश्वरप्रतिको गलत धारणालाई तोड्न आउनुभयो। परमेश्वर र मानिस, परमेश्वर मानिसलाई प्रेम प्रकट गर्न आउनुभयो। परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित गर्न आउनुभयो। यसकारण आज म तपाईँलाई हौसला दिन चाहन्छु, सबैजना रमाउनुहोस् आजको दिन, खुसी हुनुहोस् आजको दिन, किनभने प्रभु येशू ख्रीष्ट संसारमा जन्म लिनुभएको छ। यो जन्मको सन्देश हरेक घरमा, हरेक गाउँमा र हरेक टोलमा र हरेक छिमेकमा तपाईँले सुनाउनुहोस्, किनकि येशू ख्रीष्ट परमेश्वर हाम्रो बीचमा इमानुएल परमेश्वर आउनुभएको छ। यो एउटा सुन्दर मौका हो। आज परमेश्वरलाई धन्यवाद दिनुहोस् र भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँ मेरो निम्ति, मेरो अधर्म र मेरो पापको निम्ति यो संसारमा जन्म लिनुभयो र मलाई उद्धारको योजना ल्याएर अनन्त जीवनको निम्ति मलाई निश्चयता दिनुभयो र मलाई आशा दिनुभयो। म यसको लागि तपाईँलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु भनेर परमेश्वरलाई भन्नुहोस् र एकचोटि उहाँलाई हामी आजको दिन धन्यवाद भनौँ, जसले हाम्रा पाप र अधर्महरू लिइदिनु भयो, जसले हाम्रा श्रापहरू लिइदिनु भयो। आउनुहोस्, हामी एकछिन घुँडाहरू टेकौँ, एकछिन हाम्रा परमेश्वरलाई म 2 मिनट मात्रै प्रार्थना गराउँछु, तर तपाईँ म सँगसँगै जोडिनुहोस् र तपाईँ दुई हात उठाउनुहोस् अनि गजबसँग प्रभुलाई धन्यवाद दिनुहोस्। सुस्त होइन, मलाई थाहा छ तपाईँको आवाज चर्को छ। हृदय खोलेर एकचोटि भन्नुहोस्, जसरी मैले माइकमा चर्को स्वरले भन्दैछु, धन्यवाद प्रभु, तपाईँ परमेश्वर मेरो निम्ति यो संसारमा मानव अवतार लिएर मेरा पापहरूका खातिर जन्मिनुभयो। आउनुहोस्, दुईटा हातहरू माथि उठाउँ, सबै आफ्ना हातहरू अझै माथि उठाउनुहोस्, अझै माथि उठाउनुहोस्। ल आवाज खोलेर भन्नुहोस्, धन्यवाद येशू, तपाईँको प्रेमको लागि, अनुग्रहको लागि। हो पिता, तपाईँ मेरो निम्ति आउनुभयो, यो संसारमा तपाईँले जन्म लिनुभयो, मेरा पाप र अधर्मलाई तपाईँले क्षमा गर्नुभयो, मेरो श्रापलाई क्षमा गर्नुभयो। प्रभु तपाईँलाई म धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वर तपाईँ येशू ख्रीष्ट यो संसारमा आएर उद्धारको योजना तपाईँले मेरो निम्ति ल्याउनु भयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वर तपाईँले मलाई प्रेम गर्नुभयो, आफ्नै स्वरूपमा मलाई बनाउनु भयो र हाम्रै स्वरूपमा तपाईँ हामीलाई बचाउन आउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँको प्रेमको लागि। हामी तपाईँ मेरो हृदयभित्र बस्नुभयो। आज म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, किनकि तपाईँ ममा बस्ने मैले खोजे जस्तो परमेश्वर होइन, तपाईँ त मलाई प्रेम गर्ने परमेश्वर आउनुभयो। मैले खोजेको परमेश्वर त फरक थियो, तर मलाई बुझ्ने मेरो परमेश्वर तपाईँ यो संसारमा आउनुभयो र मेरो हृदयमा आज तपाईँले बास गर्नुभएको छ। म सधैँ सधैँ तपाईँलाई धन्यवाद दिन्छु, म सधैँ सधैँ तपाईँलाई प्रेम गर्छु। प्रभु, म तपाईँबाट टाढा जान चाहन्न। यो संसारको कुनै पनि कुराले मलाई तपाईँभन्दा टाढा लैजाने छैन। न रोगले, न गरिबीले, न बिमारीले, न चिन्ताले, न फिक्रीले, न अभावताले, न यो संसारको प्रशस्तताले। म तपाईँभन्दा टाढा जान चाहन्न प्रभु, किनकि म पापमा र संसारमा हराइरहेको बेलामा तपाईँले मलाई खोज्दै खोज्दै आउनुभयो मेरा परमेश्वर। प्रभुलाई आज बाचा गर्नुहोस्, प्रभु मेरा पाप तपाईँले उठाइदिनु भयो, अब म त्यो पापमा फर्किन चाहन्न प्रभु, अब फेरि म त्यो श्रापमा फर्किन चाहन्न प्रभु, अब फेरि म त्यो अधर्ममा फर्किन चाहन्न प्रभु।
सक्ने थियौँ होला, प्रभुले निको पार्नुभयो। अब म फेरि त्यो पापमा फर्किन चाहन्न प्रभु भनेर एकछिन त्यो अधर्ममा जान चाहन्न प्रभु, मलाई सम्हाली राख्नुहोस् प्रभु। प्रभुलाई हातहरू उठाउँदै आँसुहरू बगाउँदै भन्नुहोस्, प्रभु जुन पापबाट मलाई अलग गर्नुभएको छ, जुन श्रापबाट मलाई अलग गर्नुभएको छ, म फेरि त्यो पापमा फर्किन चाहन्न पिता। म तपाईँको अँगालोमा बाँधिरहन चाहन्छु। दिदीबहिनीहरू हात उठाउनुहोस्, दाजुभाइहरू आवाज खोल्नुहोस् र भन्नुहोस्, प्रभु नरक डरलाग्दो छ, पाप डरलाग्दो छ, श्राप डरलाग्दो छ प्रभु, म त्यहाँ जान चाहन्न, म तपाईँसँगै हिँड्न चाहन्छु प्रभु, म तपाईँसँगै हिँड्न चाहन्छु प्रभु। मेरो जीवनमा कतिपटक चिन्ताहरू आउँछन्, फिक्रीहरू आउँछन्, यो संसारको दबावले मलाई कतिपटक तपाईँभन्दा टाढा लैजान्छ। तर प्रभु म तपाईँभन्दा टाढा जान चाहन्न। आज आफ्नो हृदयलाई खोल्नुहोस्, आज एकछिन प्रभुलाई धन्यवाद दिनुहोस् हाम्रो पापको निम्ति, हाम्रो श्रापहरूको निम्ति। पछाडिबाट दिदीबहिनीहरू, आज ख्रीष्टले बचाउनु भएर त तपाईँ हाम्रो जीवन निश्चित छ। आज ख्रीष्टले दया गर्नु भएर त हामी बाँचेका छौँ। आज तपाईँ र म रोगबाट चङ्गाई भएका छौँ, ख्रीष्टले प्रेम गर्नु भएर त हो प्रियहरू। के हामी त्यो प्रभुलाई आफ्ना हातहरू उचाल्दै आँसुहरू बगाउँदै धन्यवाद दिन सक्दैनौँ र? प्रभु म तपाईँबाट टाढा हुन चाहन्न, प्रभु म तपाईँबाट टाढा हुन चाहन्न, म तपाईँबाट कहिल्यै पनि टाढा हुन चाहन्न प्रभु, किनकि तपाईँले स्वर्ग छोडेर यो धरतीमा आउनुभयो। यो संसारका पापमा, यो संसारको मोज मजामा, यो संसारको कुनै पनि कुराले मलाई फेरि पापमा लैजान सक्दैन प्रभु। न गरिबीले, न नग्नताले, न प्रशस्तताले म तपाईँबाट टाढा हुन जान्न प्रभु।
Thank you, Jesus. प्रभु, तपाईँको प्रेमको लागि धेरै धन्यवाद। तपाईँले गर्नुभएको अनुग्रहको लागि धेरै धन्यवाद। तपाईँले गर्नुभएको करुणाको लागि धेरै धन्यवाद। म सधैँ तपाईँकै हुँ, तपाईँकै भइरहनेछु र तपाईँकै आराधना गरिरहनेछु, किनकि यही गरोस् भन्नका लागि तपाईँ यो संसारमा आउनुभयो। म तपाईँलाई प्रेम गर्छु, धन्यवाद दिन्छु।